दिनु होला। यो टी सर्ट मेयर साहबले हामीलाई बदलीमा दिन नि सक्नुहुन्छ, उहाँको पनि टी सर्ट छ, हामीलाई थाहा छ। त्यसै गरी आदरणीय दत्त कुमार लिम्बूज्यूलाई पनि यो चिन्डो अङ्कित खदा लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृष्ण कुमार इन्चे
युके।
टी सर्ट पनि। त्यसै गरी उहाँलाई पनि एउटा टी सर्ट ल्याएका छौँ, उहाँको सबैभन्दा ठुलो साइज ल्याएको छौँ, सायद हुन्छ होला।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई आउर धरान अनलाइन मिडियामा स्वागत छ। आज फेरि बिहानै हामी यो श्रम संस्कृति पार्क एरियामा छौँ। देखिरहनु भएको छ काम सुरु भइसकेको छ। आज बृहत वृक्षारोपण हुँदैछ। तपाईँ पनि मेरो भिडियो हेरेर आउन सक्नुहुनेछ। धरान आसपासै हुनुहुन्छ भने यो धरानको श्रम संस्कृति पार्क एरियामा चाहिँ वृक्षारोपण बृहत रूपमा गरिँदैछ। श्रमदाताहरूको उपस्थिति देखिरहनु भएको छ। यो पानी खानेपानी लोड गर्दै हुनुहुन्छ भने यहाँ तल वेटिङमा हुनुहुन्छ उहाँहरू। यसरी बिहानैदेखि काम सुरु भइसकेको अवस्था हामी देख्न सक्छौँ। अब केही बेरमा मेयर हर्क साम्पाङको उपस्थिति भएपछि यहाँनिर थोरै ब्रिफिङ गर्नुहुन्छ। ब्रिफिङ सँगसँगै काम सुरु। बिहान आजको वेदर भन्नुपर्दा खुसी लागिरहेको छ, आनन्द छ, शीतल छ। तपाईँहरू पनि आउन सक्नुहुनेछ। पानी परेको छैन, अघि बिहान चाहिँ सिमसिम पानी परेको थियो भने अहिले चाहिँ एकदमै कुल आनन्दको छ। काम गर्नलाई एकदम उपयुक्त समय हामी देखिरहेछौँ। श्रमदान पछिल्लो समय धरानमा श्रमदान मार्फत विभिन्न कामहरू कार्यहरू भइरहेको हामी देखिरहेछौँ। नयाँ नयाँ परिवर्तनहरू हामी देख्न सक्छौँ। त्यसरी काम हुँदैछ। आज पनि विशेष हाम्रो सन्तोष लिम्बूको अगुवाईमा जाँदैछ। आज कहाँ जानेछौँ भनेर उहाँलाई सोध्नेछौँ। सन्तोष, आज पनि सन्तोष लिम्बूको नेतृत्वमा कहाँ जाँदैछौँ? आज
आज अस्तिकै ठाउँमा हो, तर मेलो अलिअलि मिलाउनु पर्नेछ।
अलिअलि मिलाउनु पर्नेछ। त्यो अस्तिको ठाउँ यतापट्टि एउटा बरको बोट थियो नि, कस्तो राम्रो नि।
हजुर,
त्यहाँ त पहिला बाटै हो कि के हो?
बस्ती नै हो नि सबै खेतै खेत छ।
बस्ती नै खेतै खेत छ। कस्तो राम्रो ठाउँ लाग्यो क्या मलाई। जस हाम्रो सन्तोष लिम्बू पछिल्लो समय निकै नै एक्टिभ मान्छे हो। खानेपानीमा काम गर्नुहुन्छ उहाँ चाहिँ। जति पनि धरानमा यो सर्दु जलधार क्षेत्रको मुहानहरू छ, उहाँले नै सम्पूर्ण ट्यापिङ अथवा कलेक्सन गरेर धरानीहरूलाई खानेपानी खुवाउनलाई निकै ठुलो उहाँको योगदान उहाँको रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। देखिरहनु भएको छ यो बिहानी समय गाडीमा पानी लोड भइसकेको अवस्था। यतापट्टि श्रमदाताहरूको उपस्थिति हामी देखिरहेछौँ भने यतापट्टि बिरुवाहरू, विभिन्न प्रजातिका बिरुवाहरू यहाँनिर आइपुगिसकेका छ। यो लगेर माथि रोपिनेछ। यस्तो छ श्रम संस्कृति पार्क श्रमदाताहरूको जमघट अथवा उहाँहरू आउने क्रममा हुनुहुन्छ। यो ठ्याक्कै यतापट्टि चाहिँ रोज गार्डन। हेर्दा हेर्दा हेर्दै निकै धेरै श्रमदाताहरूको उपस्थिति हामी देखिरहेछौँ। यो श्रम संस्कृति पार्क एरिया हो दर्शक महानुभावहरू। यस्तो छ रोज गार्डन। यतापट्टि विद्यार्थी भाइ बहिनीहरू पनि आउने क्रममा हुनुहुन्छ। श्रमदाताहरू निकै धेरै सङ्ख्यामा उपस्थित भइसक्नु भएको छ। विशेष गरी यो श्रमदानमा स्कुलका नानी बाबुहरू, विद्यार्थीहरू पनि जोडिरहनु भएको छ। अस्तिको शनिबार निकै धेरै सङ्ख्यामा विद्यार्थीहरू उपस्थिति हामी देखिरहेको थियौँ भने आज पनि आउँदै हुनुहुन्छ। बिहानै आएर यहाँ फोटो खिचाइरहनु भएको छ। फोटो खिच्ने मेयर साहब ग्रिन टीको प्रोग्राम सिद्ध्याएर उहाँहरू आउनुहुन्छ। देखिरहनु भएको छ दर्शक महानुभावहरू, स्कुलका केटाकेटीहरू उहाँहरू पनि आइसक्नु भएको छ यसरी वृक्षारोपणको लागि। हेर्नुहोला। ल मेयर साहबको गाडी पनि हामी देखिरहेछौँ। Prasad sir, welcome back.
Thank you sir, thank you sir.
ल स्कुलका नानी बाबुहरू आइसक्नु भएको छ।
सबैजना यता परतिरको श्रमदाताहरू यता आइदिनु होला, यता सबैजना यता आइदिनु होला।
आर्थिक सहयोग। ल
र हाम्रो मिडियाकर्मीज्यूहरू सम्पूर्णलाई यहाँ म बोलाउन चाहन्छु। र यहाँ आज बाहिरबाट डोनेसन, पुणेबाट डोनेसन आइरहेको छ।
नमस्कार।
भाइहरू सेवारो, हजुर सेवा। 43 पाउन्ड अनि अन्य भाइहरू र यहाँ धेरै देखिरहेको छ हाम्रो गुरुजीहरू र यहाँ उपस्थित हाम्रो मेरो देश नेपाल पुस्तक विमोचन कार्यक्रममा आउनु सम्पूर्ण दाजुभाइ दिदीबहिनी भान्जा भान्जीहरू सम्पूर्णलाई म एकमुष्ट नमस्कार गर्न चाहन्छु। सेवारो। यसै क्रममा अहिले हाम्रो यो
हो
सुम्निमा पारोहाङको लागि डोनेसन लिएर आउनु भएको छ, उहाँहरूलाई म यो माइक हस्तान्तर गर्न चाहन्छु। धन्यवाद।
यो समाइदिनु।
माइक चाहिँ निकालिदिनु।
सेवा सेवारो नमस्कार। पूर्वको सुन्दर नगरी धरान उपमहानगरपालिकाका प्रमुख सम्माननीय हर्क साम्पाङ प्रमुख, सम्माननीय प्रमुख हर्क साम्पाङज्यू, साथमा छुटाउनै नमिल्ने नाम आदरणीय व्यक्तित्व दत्त कुमार लिम्बूज्यू, उहाँ प्रोजेक्ट म्यानेजर पनि हुनुहुन्छ। साथमा अन्य उपस्थित आमा बाबा दाजुभाइ दिदीबहिनी धरान बाहिरबाट र धरानबाट आउनुहुने आज श्रमदानको लागि पाल्नुहुने सम्पूर्ण लगायत आजको विशाल शक्ति भनेर चिनिने मिडियाकर्मी सरहरूलाई एकमुष्टमा हामी साकेला परिवार ब्रुनाई र अभियन्ता सम्पूर्णको तर्फबाट फेरि पनि सेवा सेवारो नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ। आज खासै मलाई त्यति साह्रो मिलाएर अथवा भाँती पुऱ्याएर बोल्न त आउँदैन, तैपनि यो छोटो कार्यक्रम गर्नुपर्ने भएकोले म यहाँ उपस्थित भएको छु। त्यो कार्यक्रम जुन चाहिँ छ, हामीले साकेला परिवार ब्रुनाईको अभियान सञ्चालन गरेर सानो समिति नै गठन गरेका थियौँ। समितिका संयोजक हुनुहुन्छ साकेला परिवार ब्रुनाईका अध्यक्ष क्याप्टेन लीलानाथ राई साहेबज्यू, उहाँ संयोजक हुनुहुन्छ भने त्यसै गरी हामी उप सह संयोजक, कोष अध्यक्ष, सचिव गरेर हामीले समिति गठन गरेर जम्मा रकम हामीले 10,33,418 सङ्कलन गर्न सकेका थियौँ। सोही रकम हस्तान्तरण गर्नको निम्ति हामी आज यहाँ उपस्थित भएका छौँ। साथमा साकेला परिवार ब्रुनाईबाट रिटायर हुनुभएका गुरुजीहरू पनि हुनुहुन्छ भने उहाँहरू जो छुट्टीमा, हामी जो छुट्टीमा छौँ यहाँ छौँ, छुट्टीमा नहुने गुरुजीहरूको आफ्नो फ्यामिली दिदी बहिनीहरू आउनुभएको छ। सबैको समग्रमा हामी यो हस्तान्तर कार्यक्रम गर्नेछौँ। हस्तान्तरण कार्यक्रम गर्नुभन्दा पहिला हाम्रो साकेला परिवार ब्रुनाईले के अनुरोध गर्नुभएको छ भने, यो हामीले मिडियातिर देखेकै छौँ, हाम्रो मेयर हर्क साम्पाङज्यू खदा त्यस्तो केही लाउन त मान्नुहुन्न, तर यो उहाँहरूको हाम्रो एकदम अनुरोध छ, साकेला परिवार आफैले प्रिन्ट गरेको चिन्ह अङ्कित खदा लगाइदिएर अनि साकेला परिवारको लोगो अङ्कित टी सर्ट दिनु है भनेर ठुलो अनुरोध छ। सबभन्दा पहिला त्यो चिन्ह अङ्कित खदा लगाइदिन म हाम्रो कृष्ण कुमार इन्चेज्यूलाई हार्दिक अनुरोध गर्दछु। छिटो छिटो गरिदिनु होला। त्यसै गरी टी सर्ट पनि हस्तान्तरण गरिदिनु होला, खोलेर ओपन देखाएर गरिदिनु होला, किनभने पोका पारेको छ। मिडियम चाहिँ दिनु होला, खोलेर देखाइदिनु होला। यो टी सर्ट मेयर साहबले हामीलाई बदलीमा दिन नि सक्नुहुन्छ, उहाँको पनि टी सर्ट छ, हामीलाई थाहा छ। त्यसै गरी आदरणीय दत्त कुमार लिम्बूज्यूलाई पनि यो चिन्ह अङ्कित खदा लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृष्ण कुमार इन्चे
यो के
टी सर्ट पनि। त्यसै गरी उहाँलाई पनि एउटा टी सर्ट ल्याएका छौँ, उहाँको सबैभन्दा ठुलो साइज ल्याएको छौँ, सायद हुन्छ होला।
यता पछाडि देखाउन के लेखेको छ है।
अब म फटाफट भन्न गइरहेको छु, किनभने यहाँ हामी आज श्रमदानको लागि भेला भएका छौँ। त्यसको लागि हामीले सहयोग कसरी सङ्कलन गऱ्यौँ भन्दाखेरि छोटो छोटो कुरा भन्नै पर्ने हुन्छ, तर म त्यति भन्न त जान्दिनँ, तैपनि यसो कनी कुथुरी भन्ने छु। हामीले यो के अरे जब मेयर हर्क साम्पाङज्यू धरान नगर उपमहानगरपालिकामा प्रमुख भएर आउनुभयो, हामीले उहाँको थुप्रै अभियान देख्यौँ, सुन्यौँ र सोही अनुरूप योभन्दा पहिला खानेपानीको अभियानमा पनि हामीले 6,70,000 त्यस्तै कति हो हस्तान्तरण गरेका थियौँ। सोही अनुरूप अहिले पनि यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण जो हाम्रो धरान नगरको 20 नम्बर वडा चिन्ने डाँडामा हुन गइरहेको छ, त्यसको लागि पनि हामीले सबैले देश विदेशबाट खाई नखाई अथवा जे गरेर जुन चाहिँ सहयोग जुटाउनु भएको छ, हामीले पनि यो सहयोगमा साथ दिनुपर्छ, केही न केही टेवा पुर्याउनुपर्छ भन्ने उद्देश्य लिएर हामीले यो जुन चाहिँ सहयोग हो हामीले ल्याएका छौँ। जुन चाहिँ सहयोग छ 10,33,418, हामी केही क्षणमा उहाँहरूलाई हस्तान्तरण गर्ने नै छौँ। त्योभन्दा पहिला उहाँहरूको दाताहरूको फटाफट नामावली भन्नै पर्नेछ, किनभने यहाँ धरानको मात्रै छैनौँ, पश्चिमको बागलुङ भकुण्डेदेखि लिएर म्याग्दीको मङ्गला गाउँपालिकादेखि लिएर काठमाडौँ दहचोक सर्वत्र सबै पूर्व पश्चिम नेपालको हामीले उठाएका छौँ। त्यो साकेला परिवार ब्रुनाईको अभियान भए पनि यहाँनिर कोही साकेला छैन, कोही के छैन, सबैले दिनुभएको छ। त्यही दाताहरूको नाम म फटाफट भनिदिन्छु, कृपया त्यतिन्जेल चाहिँ मेयर साहबलाई सुन्नै अनुरोध गरेँ। सर्वप्रथम हुनुहुन्छ क्याप्टेन लिनाथ राई लोहरुङ, एलएन ठुले पनि भनिन्छ। उहाँको एड्रेस छ गैरीपाङमा सङ्खुवा सभा। उहाँले दिनुभएको छ 9424, 9424। यो चाहिँ किनभने उहाँको सिङ्गापुर पोलिस नम्बर रहेछ 9424। उहाँ जे डोनेसन गर्दा पनि 9424 नै गर्नुहुन्छ, यसको मतलब 9424 उहाँले दिनुभएको छ भने श्रीमती गङ्गा कुमारी राई याक्खा, उहाँले पनि श्रीमानकै नम्बर बराबर 9424 दिनुभएको छ। उहाँ हुनुहुन्छ यो अभियानको संयोजक भने नयन कुमार राई र श्रीमती जयन्ता राई धरान 16 भूमिपथबाट हुनुहुन्छ भने 13,100 दिनुभएको छ, उहाँ सहसंयोजक हुनुहुन्छ। त्यसै गरी ढयेन्द्र शेर रुम्दाली र श्रीमती गीता रुम्दाली राई हुनुहुन्छ, उहाँ धरान 15 बाँझोगरा श्यामचौक पुष्पाञ्जली मार्गबाट हुनुहुन्छ भने उहाँहरूले पनि 11,100 दिनुभएको छ, उहाँ सचिव हुनुहुन्थ्यो यो संयोजकको। त्यसै गरी लेखबहादुर राई र श्रीमती बिनु राई, लेखबहादुर राई भनेको मै हो र मेरो श्रीमती भनेको यहीँ हुनुहुन्छ। धरान 11 सङ्घर्ष चोक हो हामी भनेदेखि हामीले दिएका छौँ 27,500। र म चाहिँ कोष अध्यक्ष पनि हो, भोइटपलेको हो, त्यस्तो त जान्दिनँ म। त्यसै गरी हुनुहुन्छ अशोक राई र श्रीमती माला साम्पाङ राई धरान 15 तुलसी पथबाट भने उहाँहरूले 11,100 दिनुभएको छ, उहाँ सहकोष अध्यक्ष हुनुहुन्छ। त्यसै गरी कृष्ण कुमार राईज्यू र श्रीमती मिना राईज्यू धरान 8 सिद्धार्थ मार्गबाट हुनुहुन्छ भने उहाँ चाहिँ वरिष्ठ दाता हुनुहुन्छ भने ब्रुनाई नेपाल समन्वयकर्ता, उहाँले नै हाम्रो दत्त गुरुजीसँग समन्वय गरेर हामीले यो कार्यक्रम आज सञ्चालन गर्न सकिरहेका छौँ भने उहाँले दिनुभएको छ 1,00,700। उहाँको लागि एउटा छुट्टै ताली दिनुहोस्, उहाँ वरिष्ठ दाता हो हाम्रो लागि। त्यसै गरी हुनुहुन्छ नरेन्द्र झाकोटे मगर, श्रीमती अरुणा झाकोटे मगर धरान 13 भुपु भवन मार्गबाट हुनुहुन्छ भने उहाँले दिनुभएको छ 31,400, उहाँ अभियन्ता सदस्य हुनुहुन्छ। त्यसै गरी बुद्धिराज राई एसएम श्रीमती विमला राई धरान 15 एभरेस्ट लाइनबाट हुनुहुन्छ भने उहाँले दिनुभएको छ 16,300, अभियन्ता सदस्य हुनुहुन्छ। त्यसै गरी डिलिसेर राई कुइपा खोटाङबाट हुनुहुन्छ भने 6,500 अभियन्ता सदस्य हुनुहुन्छ। थमराज बाइङ राई पङ्खुचार ओखलढुङ्गाबाट 6,100 अभियन्ता सदस्य हुनुहुन्छ। नरेन्द्र कुमार राई कटारी 3 उदयपुर 5,500 दिनुभएको छ भने उहाँ अभियन्ता सदस्य हुनुहुन्छ। त्यसै गरी अमित कुमार सुनवार इटरी 4बाट हुनुहुन्छ भने उहाँले 5,100 दिनुभएको छ, अभियन्ता सदस्य हुनुहुन्छ। त्यसै गरी विष्णु कुमार राई तररा 20 इटहरीबाट हुनुहुन्छ भने 5,500 अभियन्ता सदस्य हुनुहुन्छ। युवराज राई इलाम बजारबाट हुनुहुन्छ, उहाँले दिनुभएको छ 5,557, उहाँ 9,300। देवकुमार राई धरान 13 7,600, कर्ण सुताम चोम्बाङ धरान 19 7,500, बुद्धिमान राई तरहरा 20 इटहरीबाट 7,000, वीरबहादुर खालिङ राई उहाँको श्रीमती यहाँ आज आउनुभएको छ, पनिता खालिङज्यू खस्ता सोलुखुम्बुको एड्रेस राख्नु भएको छ 6,500, जगत प्रसाद राई उबु ओखलढुङ्गाबाट हुनुहुन्छ 6,500, बुद्धराज रुकमाहाङ दिल्पा श्रीमती पनि यहाँ उपस्थित हुनुभएको छ। हात उठाएर यसो पहिचान दिनु होला, किनभने साकेला परिवार ब्रुनाईको उहाँ छिलिमाङपा हुनुहुन्छ। त्यसै गरी प्रेम प्रकाश राई तमक 5बाट, कैलाश गुरुङ चन्द्रगढीबाट, विनोद कुमार रुम्दाली राई टेकनपुर युवान ओखलढुङ्गाबाट, दीपक राई सुन्दर हरेन्द्र 3 गठियाबाट, राजकुमार राई धरान 17 अजम्बर मार्गबाट, अर्जुन बहादुर बुढाथोकी चन्द्रगिरी 1 दहचोक काठमाडौँबाट, धरान 13बाट,
हाम्रो आज हर्क कविको विमोचन छ हर्क कवि प्रशान्त राईको।
यो होममेड हो?
हजुर, होममेड छ।
तपाईँले आफै बनाएर ल्याउनु भएको?
हजुर।
बाफरे, फाड्ने सजिलो, तर अलिक भारी होला नि।
भारी त 1-2 केजी जति छ होला।
भार कतिको छ?
धार छ चट्टै घाँसपात त जान्छ नि।
ए यो नयाँ आइडिया।
हाम्रो प्रेमजीले
इन्जिनियर हो कि क्या हो?
आफै हो क्या, तर अलिक हेभी चाहिँ हेभी नै हुनु।
हेभी हुन्छ अलिक, उहाँ जस्तो मान्छेले अलिक सक्दैन, अलिक बलिया।
यसले चाहिँ सिस्नुलाई तल
ल खै यसो ठाडो बोक्नु न। हो त्यसरी।
टाढाबाट विशेष अग्रहण सुब्बा विशेष आउनु भएको छ। सुलक्षा ताम्ली बहिनी कहाँ हुनुहुन्छ? यसो हात खडा गरेर भनिदिनु होला। दुर्गा लिम्बू रामधुनी साथ सुनसरीबाट, दीपक राई
ए
ए
उदयपुरबाट, राजेश कुमार घिमिरे
भद्रपुरको मान्छे पनि बिहानै
बिहानै 7 बजे आइपुगेको।
बाट, जति पनि नाम राई ठेगाना भनिरहेको छु उहाँहरूले 5500 भन्दा
आज के के ल्याउनु भएको छ अरे?
मैले एभोकाडोको बिरुवा लिएको छु।
माथि
है अस्ति ल्याउँछु भन्दै हुनुहुन्थ्यो, लिएर आउनुभयो।
अम्बाको बिरुवा चाहिँ अटेन, अझै छ 16-17वटा बाँकी छ के अर्को हप्ताको लागि।
ए त्यो अर्को हप्ताको लागि होला।
त्यही भएर बिहानै आएको, स्कुटीमै आएको।
बिहानै आउनुभयो? केमा आउनु? स्कुटीमा?
रेनकोट वरिवरि।
बाफ्रे बा।
म साथी खोज्दैछु ल।
ल ल,
ओट राज राई टिकुवा एक खोटाङबाट, रामकुमार राई इलाम बजार इलामबाट,
निकै धेरै श्रमदाताहरूको उपस्थिति हामी देखिसकेका छौँ। आज बृहत श्रमदान बिरुवा रोप्ने कार्य हुँदैछ।
भने अन्तमा आएर सम्मर बहादुर तामाङ फराकोटाला इलाम मार्गबाट मैले जति पनि रकम वाचन नगरेको रकम 5500 भन्दा माथि नै छ। हामीले 5500 भन्दा मुनि रकम सङ्कलन गर्न गरेनौँ, किनभने उहाँहरूको केही भन्न सकिँदैन, केही प्रमाण रहँदैन। यो चाहिँ पहिला हाम्रो मेयर साहबहरूको घोषणा अनुसार शिलालेखमा नाम लेखिने भएकोले गर्दाखेरि 5500 भन्दा माथि मात्रै हामीले रकम सङ्कलन सकै। विशाल सुम्निमा पारुहाङको प्रतिमा निर्माणको निम्ति धरानको चिन्डे डाँडामा काम भइरहेको हामी सबैमा सर्वविदितै छ। उहाँको यो अतुलनीय विकासको सपनालाई साकार पार्न संसारबाट उहाँको अभियानमा साथ दिइरहँदा गोर्खा रिजर्भ युनिट ब्रुनाईले पनि केही सहयोग गरौँ भन्ने मनसायले गोर्खा रिजर्भ युनिट ब्रुनाईमा कार्यरत किराँत साकेला परिवार ब्रुनाईको नेतृत्वमा नेपालका किराँत तथा गैर किराँत समुदायका हामीले हस्तान्तरण गर्न गइरहेको छौँ। मलाई थाहा छ मेयर साहबले त समाउनुहुन्न, कृपया दत्त गुरुजी उतापट्टि गइदिनु होला र हाम्रो आदरणीय कृष्ण कुमार राई गुरुजीले उहाँलाई दिनुहोला र त्यो चेक पनि ठिक पारिदिनु होला, सबैले देख्ने गरी गरिदिनु होला। हजुर हजुर, धन्यवाद। चेक लिइदिनु हुने दत्त कुमार लिम्बूज्यू र हस्तान्तरण गर्नुहुने कृष्ण कुमार राईज्यू। अब भने यो भनेको देखिने चेक हो, यो भनेको चाहिँ फेरि पैसा निकाल्ने ओरिजिनल चेक हो। यो चेक पनि हस्तान्तरण गरिदिनु होला। हजुर, धन्यवाद। यहाँ आएर हाम्रो यो हस्तान्तरण कार्यक्रम सम्पन्न हुन्छ।